ल बोल्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ।
प्रहरीलाई ढुङ्गा हान्न पर्यो भन्दा हामीलाई रामकुमारी झाँक्रीको चाहिँ ठाडो निर्देशन पेलेको कारणले हामीले ढुङ्गा हान्यौँ। अबका दिनहरूमा हाम्रो बालेन शाहज्यूले चाहिँ त्यो नगरिकन जनतालाई एक आत्मसात गरेर
त्यो प्रहरी दमन हामी गर्दैनौँ, बरु 6 महिना होइन 1 वर्षै फोहोर रोकियोस्, केही फरक पर्दैन, प्रहरी दमन हुँदैन भनिसकेको छ हामी।
तपाईँले त्यसै गर्दै जानुभयो।
हामीले यहाँ आउनु भनेको नै तपाईहरुसँग भेटेर तपाईहरुको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईहरुको कुरा पनि सुनि नै रहेका छौँ।
ल यति भएपछि हामी अब कुनै पनि चाहिँ यो पुलिस फोर्स ल्याएर बुट बजारेर बन्दुक कन्सेप्टमा तेर्स्याएर फोहोर फाल्नु पर्दैन, पर्दैन।
कहाँ कहाँ गर्नुभयो त्यसको हामीलाई डाटा चाहियो मेयर साहब।
हामी सिसिडोलवासी, तपाईँहरूको त के फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ अरे नि त, पैसा झर्छ अरे नि त।
त्यो
अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई।
त्यो नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है।
सहरी विकास मन्त्रालय चाहिँ हामी विश्वास गर्न तयार छैनौँ, किनभने उसले दमन गरिरहेछ, यहाँ दमन पुलिस लगाउने पटक पटक गरिरहेछ के, त्यही भएर हामी विश्वास गर्दैनौँ।
हामीलाई मलाई होइन यस्तो त्यो भन्नै पर्दैन, त्यो सबै थाहा छ। त्यो
हामी दिँदैनौँ नि, हामी फोहोर फाल्न दिँदैनौँ। हामीलाई हाम्रो मागहरू पुरा नहुन्जेलसम्म हामी फाल्न, हामी केही गर्न दिने छैनौँ।
हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नु।
कुनै चाहिँ नि पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन, पर्दैन। हामी नेपाली अधिकारी हौँ, बिना वर्दीको सिपाही हौँ, हामी झार्छौँ, हामी स्यालो ठोकेर चाहिँ यो फोहोर व्यवस्थापन गर्छौँ, जिम्मा हामी लिन्छौँ, हामीलाई दिनुहोस् जिम्मा।
अब हजुर आउनु भएको छ, उपमेयर साहब, मेयर साहब दुवैजना आउनु भएको छ। तपाईँहरूप्रति हाम्रो आशा छ, हामी आशा लिएर तपाईँहरूमाझ हामी यसरी आइरहेको छौँ। यदि पोलिटिकल नेता कोही आए भए हामी यहाँ आउँदैन थियौँ। हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको छौँ। हामीलाई पोलिटिकल नेतासँग कुनै छैन। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ र हामी त्यसमा आशावादी छौँ। तपाईँहरूले हाम्रो लागि यहाँको लागि केही गर्नुहुन्छ भन्ने हामी आशा भरोसाको साथ हामी सबै युवा यहाँ आयो नि त, त्यही भएर हामी यति मात्र राख्न चाहन्छौँ।
आउनुको मुख्य कारण भन्नु पनि तपाईहरुको आवाज सुन्नको लागि नै हो, तपाईहरुको समस्या वस्तुगत स्थिति र तपाईहरुको समस्या सुन्नको लागि नै हो। कक्षामा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईहरुसँग भेटेर तपाईहरुको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईहरुको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौँ दिन र आजसम्म हामीले डे वानदेखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईहरुले मिडियामा न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईहरुको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईहरु सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
नमस्कार सबैजनामा, म बालेन शाह, मेयर काठमाडौँ महानगरपालिका। हामीले पहिला पनि यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चरे डाँडा सिसडोल। एकचोटि चाहिँ पहिला नै आएको थिएँ। पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ, तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन, अहिले बहाली भएर आयौँ। आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तिनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो। आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्रदेखि भित्र चाहिँ 3 पिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिसडोलको कुरा भयो। सिसडोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्गजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ। त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिसडोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइटभन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पऱ्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पऱ्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जीआईएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन, त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ, 3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिसडोलको दुर्गन्ध हटाउने काम गर्छ, त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनुपर्छ, त्यो चाहिँ महानगरपालिकाले गर्छ। त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरालाई। धन्यवाद।
त्यहाँ जुन फोहोर फाल्ने ठाउँ, अब जुन चाहिँ यो फोहोर फाल्ने ठाउँ चाहिँ तपाईँको त्यो कतैबाट पनि नदेखिने 1 किलोमिटर बराबर बाहिर चाहिँ पुरै चाहिँ वृक्षारोपण बगैँचा लाउने, त्यो फोहोर चाहिँ नि तपाईँ हामीले कसैले पनि नदेखिने, आकाशबाट हेरे मात्रै देखिने, त्यस्तो सम्झौता भएको थियो लिखित रूपमा। त्यो सम्झौता कहाँ गए? अनि त्यसमाथि चाहिँ नि यो वातावरण विज्ञहरू आएर चाहिँ अब के भन्नुभएको थियो त उहाँहरूले भने, अब यो फोहोरबाट झर्ने लिचटलाई हामी दुई चार ठाउँमा प्रशोधन गरेर खोलामा झर्दा चाहिँ अब हामीले खाएर खान योग्य बनाएर खोलामा झार्ने भन्नुभएको थियो। अनि त्यो वचनबद्धता त त्यो लिखित सम्झौता कहाँ गए? अहिले सिसडोलको हालत देख्नुभयो होइन, बिग्राल छ। अनि त्यो ठाउँमा चाहिँ नि हामी बाँच्न सक्छौँ? अब यो 4 दिन चाहिँ नि काठमाडौँमा फोहोर रोकिँदाखेरि अस्तव्यस्त भयो भनेर चाहिँ नि कोलाहल छ। हामी 360 दिन चाहिँ यो 365 दिन चाहिँ हामी यो फोहोरमा लिचडमा डुबेर बसेका छौँ। अनि त्यसको जिम्मेवारी को लिनुहुन्छ? महानगरपालिका लिनुहुन्छ, वातावरण विभागले लिनुहुन्छ, नेपाल सरकारले लिनुहुन्छ? अनि यसको साथसाथमा अब हामीहरू चाहिँ नि एउटा बाँच्न पाउने मौलिक अधिकारले कुण्ठित गर्नुभएको छ। हामी यो ठाउँमा चाहिँ नि भोलि कयौँ साथीहरू चाहिँ अब रोग लगाएर चाहिँ नि दिवंगत भए, कयौँ साथीहरू चाहिँ नि रोगी हुनुहुन्छ, हस्पिटलको बेडमा बसिराख्नु भएको छ, उपचार छैन। यहाँ 8-10 शय्याको चाहिँ नि हस्पिटल बनाउने, यहाँ उपचार गर्ने भएन भने अथवा टिचिङ हस्पिटल अथवा वीर हस्पिटल अथवा चाहिँ नि पाटन हस्पिटल लगेर चाहिँ उपचार गर्छु भन्ने वचनबद्धता थियो। त्यो वचनबद्धता कहाँ गए? अब देखिहाल्नुभयो सिसडोलको हालत, यहाँ पनि हुने त्यही नै हो, अब विकल्प छैन। अनि त्यो हालत हुँदाखेरि हामी चाहिँ नि अब यहाँ सदा दिन पिल्सिरहने, हाम्रो चाहिँ नि माग सुन्वाई हुँदैन। र अनि हामीले के माग गरेका छौँ भने सानो माग छ, ठुलो माग छैन। अब यहाँबाट चाहिँ नि अब यो महानगरपालिका अथवा नेपाल सरकारले एउटा चाहिँ नि उहाँ विज्ञ टोलीहरू काम नपाएर मोबाइलमा तास खेलेर बसिरहनु भएको छ अफिसमा। उहाँहरू चाहिँ नि आएर चाहिँ नि यहाँ चारैतिर सेन्टर पोइन्टबाट 1000-1500 रोपनी चाहिँ जमिनलाई चाहिँ नि बस्ती खाली गरेर बस्ती रहित गराएर चाहिँ नि यो गरिदिनुहोस्, स्वास्थ्यको जिम्मा लिनुहोस्, शिक्षाको जिम्मा लिनुहोस्, रोजगारीको जिम्मा लिनु, यी चारवटा माग छ मुख्य माग भने हाम्रो। त्यति गरिदिनु भयो भने अनि चारैतिरका चाहिँ नि यो 1000 चान्चुन मिटरको चाहिँ पेरिफेरीको दायाँ बायाँका साथीहरूलाई चाहिँ त्यहाँ शिक्षाको कुरामा, रोजगारीको कुरामा, स्वास्थ्यको कुरामा अनि त्यो अनुसारको चाहिँ नि कार्यनीति बनाउनु पर्यो। अब हामी चाहिँ अब यहाँ सदा दिन फोहोरमा डुबेर यो फोहोरको छेउमा 4 दिन फोहोर बन्द हुँदा अस्तव्यस्त हुन्छ भने हामी चाहिँ नि वर्ष 2 वर्ष भएर सिसडोलमा फाले, अहिले 16-18 वर्ष बित्यो। अनि त्यसको जिम्मा कसले लिने? त्यो बिग्राल छ, त्यो चाहिँ अब कसरी चाहिँ नि क्याबिन गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? र अनि त्यसको साथसाथै यो हामीलाई स्वास्थ्य, शिक्षा, रोजगारी भन्ने कुरो, बाटो घाटो पुल पुलेसो भन्ने कुरो, हाम्रो जीवन रहेन चाहिने शिक्षा चाहियो, हाम्रो जीवन रहेन चाहिने स्वास्थ्य क्षेत्र चाहियो, हाम्रो जीवन रहेन चाहिने अब रोजगारी, हाम्रो जीवनै छैन रोजगारीले के गर्छ हामीलाई भनेपछि अब हामीलाई चाहिने के हुन पर्यो? मैले अघि नै भने फेरि दोहोऱ्याएँ, 1000 भन्दा माथि फेरि फेरि सेन्टर पोइन्टबाट चारैतिर विज्ञ टोली ल्याएर चारैतिरको बस्ती उठाउने होइन र? अनि बस्ती उठाइसकेपछि अनि त्यहाँबाट हामीलाई चाहिँ त्यो ठाउँबाट विस्थापित गरिसक्नु भएपछि अनि हामी खुसी साथले यो फोहोरलाई हामीले फोहोर रोक्न खोजेको होइन, किनभने एउटा वचनबद्धताको चाहिने कुरो नहुँदाखेरि हामी पिल्सिया छौँ, हामीले फोहोर रोकेका होइन। सिसडोलकै जस्तो हालत हुन्छ भनेर न हामीले चाहिने पछिको कुरो हेऱ्यौँ। ल हजुर, मेरो चाहिँ नि यो धुनी बेसी वडा नम्बर 1 डी गाउँको भजु कान्छो सर। ल ल यति भएपछि हामी अब कुनै पनि चाहिँ यो पुलिस फोर्स ल्याएर बुट बजारेर बन्दुक कन्सेप्टमा तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, हाम्रो जाने अधिकार प्रयोग गर्ने अधिकार हामीलाई पनि थाहा छ र हामी नेपाल आमाको सबुत छोरा हौँ। कुनै चाहिँ पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, बिना वर्दीको सिपाही हौँ, हामी झार्छौँ, हामी स्यालो ठोकेर जाने यो फोहोर व्यवस्थापन गर्छौँ, जिम्मा हामी लिन्छौँ, हामीलाई दिनुहोस् जिम्मा।
ल यति भन्दै हाम्रो मेयर साहब उपमेयर साहबलाई धन्यवाद दिँदै अब यो दुई शब्द मलाई बोल्ने मौका पाएकोमा र मौका दिनुभएकोमा धन्यवाद। मेरो न्यानो अभिवादन, लाल सलाम।
मेरो शुभ नाम चाहिँ विमला नेउपाने हो। हाम्रो गाउँमा, हाम्रो गाउँ टोलमा यस्तो फोहोर मैलाले साह्रै हामीलाई असर पारेको हुनाले हामीलाई साह्रै रोजगारीदेखिबाट लिएर सबै कुराहरू गर्नुपर्छ। हामी बाँच्न पाउने अधिकार नै भयो। हामीहरूलाई बन्दुक तेर्साएर हरेक यताउति गरेर फोहोर फाल्न पाउने अधिकार त यहाँ सरकारको हुने छैन। हामी दिँदैनौँ नि, हामी फोहोर फाल्न दिँदैनौँ। हामीलाई हाम्रो मागहरू पुरा नहुन्जेलसम्म हामी केही गर्न दिने छैनौँ।
कुरो त्यो सबैलाई थाहा छ। सायद मेयर साहब यो औपचारिक भ्रमण अहिले आउनु भएको छ, अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ। त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ। हामी समयको सबैजना पाबन्दीमा छौँ, समयको एकदम चापाचापमा छौँ। समस्या दोहोरै दोहोरै एउटै विषयलाई सयौँ मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ। उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ। त्यही भएर तपाईँहरूले शान्त भएर।
तिर्नुपर्ने। हाम्रो ठाउँमा चाहिँ तपाईँको यहाँ आफ्नो व्यक्तिगत जग्गामा चाहिँ काठमाडौँ महानगरपालिकाको नगरपालिकाको फोहोर फालिरहँदाखेरि हामीले खुलेआम स्वागत गरिरहनु पर्ने। यो परिस्थिति कसले सृजना गर्यो? त्यसकारण हामी मर्न त अवश्य मर्छौँ, 10 वर्ष 20 वर्ष हाम्रो आयु त घटिसकेकै छ, थाहा छ, यथार्थ सबैलाई थाहा छ। कैयौँ क्यान्सरले मरिरहेका छन्, कैयौँ अनेक रोगले मरिरहेका छन्। यसको निराकरण कसरी गर्ने त? यो फोहोर व्यवस्थापन त सजिलो होला जस्तो लाग्दैन मलाई। यो ढाँडै भइसकेको छ, कुनै विश्वमा छैन होला यो स्थिति। तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको ककनी गाउँपालिकाको 2 नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? त्यसकारण यसलाई चाहिँ यो मात्र यो सिस्टोल मात्र होइन, बञ्चरेलाई पनि दोस्रो सिस्टोल बनाउनलाई काठमाडौँ महानगरपालिका र त्यहाँ सहरी विकास मन्त्रीले जुन करतुत गर्नुभयो, घर घरै प्रहरी प्रशासन लगाएर दमन गरेर कुटेर, त्यो हो स्थिति। हामी चाहिँ यो राज्यको नागरिक होइनौँ। त्यसकारण संवेदनशील हुनुपर्छ। यहाँ पत्रकार मित्र हुनुहुन्छ, यहाँ विज्ञ हुनुहोला, सबैले अब यो सिस्टोल र बञ्चरेलाई चाहिँ व्यवस्थित तरिकाले कसरी चाहिँ यहाँ स्थानीय जनतालाई चाहिँ कसरी समग्र रूपमा शान्ति, स्वास्थ्य र शिक्षा सबै समग्रमा कसरी चाहिँ सुनिश्चित गरेर तपाईँको बाँच्न पाउने अधिकार चाहिँ त्यसलाई चाहिँ कसरी निराकरण गर्ने त्यो तरिकाले जाऊँ। हाम्रो मेयरज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, यहाँ ककनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू आउनुहोला, धुनीबेसी नगरपालिकाका मेयर आउनुहोला, वडा अध्यक्ष, उपाध्यक्ष सबै आउनुहोला। र यो समस्यालाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्नको निमित्त सबैले सहकार्य गरेर जाउँ। कसैले एकले अर्कोलाई दोष र आरोप लगाउनुभन्दा पनि समस्या कहाँनिर हो, त्यो समस्यालाई कसरी सहज र सहज तरिकाले वातावरण बनाएर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्न सकिन्छ, त्यो तरिकाले छलफल गर्दै अब यो सिस्टोल फरक र बञ्चरे चाहिँ एउटा चाहिँ समस्याको एउटा केन्द्रबिन्दु बनाएका छन्, त्यो होइन। सिस्टोल पनि बञ्चरे पनि एउटा केन्द्रको आधारमा यसलाई चाहिँ यो दुईटा समस्या होइन, एउटै समस्यामा एउटा एकिन गरेर मात्रै हामी अगाडि बढौँ। त्यसकारण समस्याको समाधान गर्नको निमित्त सिस्टोल र बञ्चरेलाई दुई फाटोमा होइन कि एउटै पाटोमा बनाएर त्यो दुइटैलाई चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान गर्नको निमित्त हामी सबैजना जनप्रतिनिधि, यहाँका युवा साथीहरू सबै चाहिँ एकदम तयार हौँ। र महानगरपालिकाले पनि खेल्ने भूमिका, हामी महानगरपालिकालाई केसम्म चाहिँ सहयोग गर्न हामी जस्तोसुकै परिस्थितिमा पनि तपाईँको हामी सहज तरिकाले यो समस्याको समाधान गर्नको निमित्त हामी जति बेला पनि तम र तयार छौँ। त्यसकारण हामी सबैजना मिलेर अब अगाडि बढ्नुको विकल्प छैन यो समस्या समाधान गर्नको निमित्त। त्यसकारण यति भन्दै अब सबैजनाले त।
नजिक भइदिएको जनताको समस्या कमसेकम त्यहाँसम्म जनताको यहाँको समस्या के हो, जुन चाहिँ जनता र चाहिँ महानगर र राज्य पक्षको चाहिँ नजिकिने वातावरण अब कसले चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्न दिनु भयो भने त्यो त उहाँहरूको कुरा, त्यो त उहाँहरूले पनि तपाईँहरूले पछि भन्नुहोला। अनि त्यसैले अब हाम्रो अवरोध किन भन्ने विषयमा चाहिँ हामी यो चाहिँ के यो अहिले फोहोर व्यवस्थापन गर्दाखेरि हामीहरूका विभिन्न मागहरू छन्। राज्यले जनतालाई त्यो चाहिँ गर्नु चाहिँ पुरा गर्नुपर्ने मागहरू छन्। ती मागहरू पुरा नभएसम्म हामी फोहोर फाल्न दिँदैनौँ। किन भन्दा त्यहाँ के के माग छ भने जनताको चाहिँ अब पहिलो कुरा त यो सिसडोललाई व्यवस्थापन कसरी गर्ने, जुन बन्चरे डाँडामा फोहोर लाँदै गर्दाखेरि पहिलो कुरो चाहिँ यो सिसडोलको व्यवस्थापन कसरी गर्ने त। राज्यले पहिला चाहिँ महानगर र राज्यले यो व्यवस्थापनलाई चाहिँ यो अवधारणा ल्याएर यो व्यवस्थापन गर्ने चाहिँ सुरुवात उहाँले पहिला त्यो गर्नु पऱ्यो। अनि त्यहाँबाट बन्चरेमा लाँदै गर्दाखेरि बन्चरेमा चाहिँ व्यवस्थापन कसरी गर्ने त? सबभन्दा पहिलो कुरो त फोहोर व्यवस्थापन राम्रो हुनु, व्यवस्थित हुनु पऱ्यो। अनि त्यो व्यवस्थित भइसकेपछि भने त्यहाँको जनताका मागहरू स्वास्थ्य, शिक्षा, रोजगार विभिन्न चाहिँ मागहरू छन्। अनि त्यसमा चाहिँ अब चाहिँ जग्गा अधिग्रहणको कुरा छन्। जनताका अधिग्रहण भन्दा नि पहिला यहाँ चाहिँ राज्यले के गर्नु पऱ्यो भने वर्गीकरण गर्नु पऱ्यो क्या। चाहिँ त्यहाँको चाहिँ कति प्रभावित हो र कति कम प्रभावित हो र चाहिँ कति चाहिँ थोरै प्रभावित हो, त्यसमा चाहिँ कुन चाहिँ फोहोर र मान्छे चाहिँ सँगै कति एरियामा चाहिँ बस्न सकिँदैन त। राज्यले चाहिँ त्यो चाहिँ वर्गीकरण गरिदिनु पऱ्यो कि यहाँको जनताले गर्ने होइन कि राज्यले यो यति क्षेत्रमा चाहिँ यहाँ चाहिँ जनता बस्न सकिँदैन, यो फोहोरबाट अति प्रभावित हुन् भनेर राज्यले वर्गीकरण गरिदिनु पऱ्यो। त्यहाँबाट चाहिँ अरू चाहिँ त्योभन्दा कम चाहिँ ऊ भन्ने ठाउँमा चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति दिने हो कि मुआब्जा दिने हो कि यहाँ चाहिँ अब चाहिँ लिचेटले गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ नोक्सान भएको छ खेतीयोग्य जमिनहरू, त्यो राज्यले वर्गीकरण गरिदिनु पऱ्यो कि। हामीले यहाँले गर्ने भन्दा नि एउटा चाहिँ विज्ञ टोली ल्याएर चाहिँ वर्गीकरण गरेर यो समस्या, दिगो समस्या समाधानको लागि चाहिँ राज्यले पहल गरिदिनु भयो भने अनि चाहिँ यहाँको चाहिँ जनताको चाहिँ आम मागहरू छन् ती मागहरू सम्बोधन भयो भने हामीले फोहोर फाल्न नदिने भनेकै होइनौँ, ती सम्बोधन हुनु पऱ्यो। त्यो सम्बोधन भइसके पछाडि त्यो सम्बोधनमा चाहिँ यो सिस्टोल पनि व्यवस्थित हुनु पऱ्यो, तल बन्चरे पनि व्यवस्थित हुनु पऱ्यो। त्यहाँ जनताको माग पनि कमिटमेन्ट चाहिँ तपाईँको चाहिँ जनतासँग बसेर चाहिँ एउटा कमिटमेन्ट भयो भने, लिखित चाहिँ हामीसँग चाहिँ सम्झौता भयो भने हामी तपाईँहरूले त्यो सम्झौता गरेको भोलिपल्ट तपाईँहरूलाई फुलमाला लाएर बन्चरेमा फोहोर फाल्न हामी दिन्छौँ है। योभन्दा म धेरै कुनै पनि चाहिँ धेरै कुराहरू पनि गरिरहन चाहन्न। हाम्रो चाहिँ अवरोध किन भन्ने सवालमा त्यहाँको जनताको माग सम्बोधन हुनु पऱ्यो। के के गर्न सकिन्छ तपाईँले होला ल चाहिँ अहिले चाहिँ मलाई 3 महिना चाहिँ अप्सन दिनुहोस् भन्नुहोस्। अप्सन के को लागि, के को कमिटमेन्ट गर्नु न, के के अप्सन ल फोहोर फाल्ने विषयमा अहिले गाडीमा टिप्परले हामी फाल्न दिन्छौँ, कमसेकम 3 महिनापछि हामी डिब्बावाला गाडी चाहिँ बाट चाहिँ फोहोर व्यवस्थापन गर्छौँ होइन। अझै जग्गा अधिग्रहण पनि हामी प्रोसेसमा यसरी जान्छौँ, वर्गीकरण यसरी अब हामी सुरुवात गर्छौँ। सुरुवात गर्नुहोस् न, जनतालाई विश्वास दिलाउनु पऱ्यो तपाईँहरूले। अनि यहाँका पीडित जनतासँग महानगर पनि नजिक हुनु पऱ्यो कि। महानगरले चाहिँ कमसेकम महिनामा 6 महिनामा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखोस्, जनताको समस्या के हो के हो त, जनतालाई यो फोहोरले चाहिँ कति प्रभावित भए, जनतालाई के के समस्या भइरहेको छ त, कमसेकम तपाईँहरू जनताको माझमा बसेर चाहिँ जनतासँग चाहिँ ब्रिफिङ गरेर अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ यो समस्या समाधान गर्न सक्नुभयो भने यो समस्या चाहिँ ठुलो पनि छ, ठुलो पनि छैन कि। यति भन्दै मेरो कुरा यति नै हो।
यतापट्टि
यत्रो वर्ष बनाइसक्यो, अब तपाईँ एकछिन।
सर्वप्रथम त म यहाँ उपस्थित तमाम फोहोर मैलाबाट पीडित भएर वर्षौँदेखि फोहोर मैलाको समस्याबाट ग्रसित हुँदै यही समस्यालाई राज्यतर्फबाट ब्ल्याकमेल हुनुभएका सम्पूर्ण पीडितहरूमा नमस्कार गर्न चाहन्छु। र यो फोहोर मैलाको समस्यालाई आफ्नै मुटुको समस्या ठानेर आज यो 20 वर्षमा पहिलोपटक यस ठाउँमा जनप्रतिनिधि हिसाबले काठमाडौँ महानगरपालिकाका मेयर साहब र उपमेयर साहब उपस्थित हुनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यस ठाउँमा फोहोर मैला व्यवस्था गर्ने क्रममा जुन ठाउँ समय जाइकाले यो फोहोरलाई ल्यान्डफिल साइट अथवा इनएरोबिक सिस्टमबाट फोहोर मैला म्यानेजमेन्ट गर्ने र जति पनि लिचेटहरू खोलामा बगेर जान्छ त्यो लिचेट पानी पिउन लायक बनाउने भन्ने शर्तमा फोहोर फ्याँक्न दिएको थियो। प्लस इनएरोबिक भन्नाले मेयर साहबले यो टेक्निकल भाषा उहाँले बुझ्नुहुन्छ, उहाँले बुझ्ने भएर मात्र उहाँसँग कुरा गर्न खोज्यो, बिचको कुरा बुझ्नुहुन्थ्यो। म यो पार्टीको मान्छे, म यो पार्टीको मान्छे, मेरो यो च्यानल छ, मेरो यो च्यानल छ, मैले पार्टीको मान्छेसँग कुरा गरेको छु भन्दै गर्दा चिजहरू साथीहरू सबै पार्टीको चेन अफ कमान्डमै ब्ल्याकमेल हुँदै जानु भइरहेछ यो ठाउँमा। त्यसको नतिजा आज सिस्टममा यो हालत भइरहेछ। कोही पार्टीका म भन्ने मान्छेले यो काम गर्न सकेका छैन। तर पछिल्लो समय आएर स्वतन्त्र रूपमा हामी सबै चाहिँ जिम्मेदार, के अरे नुवाकोटपट्टि धादिङपट्टि सबै यहाँ जति पनि छन् हामी सब स्वतन्त्र नागरिक छौँ। यहाँ स्वतन्त्र नागरिक नेताहरूले
लोकल लेभलमा नेतृत्व गर्ने साथीहरूले महानगरपालिकासँग कोअर्डिनेसन गर्नुभयो अथवा चेन अफ कमान्डका मन्त्रालय विभागहरूसँग कोअर्डिनेसन गर्नुभयो, कयौँ साथ के अरे सम्झौता गर्नुभयो। ती कुराहरूमा कुनै पनि एउटा कार्यान्वयनको पक्षमा कुनै पनि आएन। हामीलाई चाहिँ गरिबको मतलब गरिब निमुखा ठानेर हाम्रो ठाउँमा काठमाडौँका 50 लाखका जनताका फोहोरहरू उनीहरू सफा सुग्घर उनीहरू राम्रो बस्नुपर्ने भन्ने हिसाबमा हामीलाई पीडित रूपमा आर्म फोर्स लगाएर नेपाल सरकारले प्रशासनले प्रयोग गरी गरी हामीमा फोहोर मैला हामी यो ठाउँमा आएर डम्प गरिरहेका छ। यो अवस्थामा अहिले फोहोर मैलाको एजेन्डाले स्पेसली काठमाडौँ साहबको मेयर साहब बालेन सर यहाँ हुनुहुन्छ, उहाँले स्पेसली फोहोर मैला उहाँले म देशमा राजनीति गर्छु भन्दा पनि यो देश बनाउँछु, उहाँ देश बनाउने खालको भिजन भएको नेता देखेको छ। उहाँलाई हामीले उहाँ निर्वाचित हुनुहुन्छ। उहाँ आफैले इनिसिएटिभ लिएर आफैले भन्नुभएको छ कि यो ठाउँको जनताको समस्या समाधान नभएसम्म म यो ठाउँबाट जनताबाट खाद पनि लगाउँदैन, के खादा पनि लगाउँदैन अथवा सम्मानित हुन्छ उहाँले भन्नुभएको छ। उहाँले उहाँको प्रतिबद्धता पुरा गर्नुहुन्छ। उहाँ टेक्निकल पर्सनालिटी हुनुहुन्छ। उहाँले हाम्रो ठाउँलाई केही बनाउनुहुन्छ अथवा यो ठाउँमा फोहोर मैला आउँदै गर्दा फोहोर मैला त के अरे रुकुलोला फोहोर मैला नगएको ठाउँमा पनि ती ठाउँहरू विकसित भएको छ। तर फोहोर मैला हामीले ठाउँले ल्याए बापत चाहिँ फोहोर मैला ल्याए बापत के हुन्छ? यो ठाउँमा हामीले पछिल्लो समयमा श्रीराम ढुङ्गाना लगायत हाम्रो सनत उप्रेती, हाम्रो मानव सर, यताबाट नुवाकोटको साथीहरू लगायत के के कुराकानी भइरहेछ, केही बुँदाहरू बनेको छ, के के यो सम्झौतामा यो सम्झौता पुरा भएको अर्थमा यो ठाउँमा फोहोर चाहिँ ल्याउन दिने भन्ने कुराहरू भएको छ। यो कुरा हाम्रो बालेन सरले, मेयर साहबले एकदम सिरियसली फ्रम हार्ट, मतलब टेक्निकल्ली प्र्याक्टिकल्ली गर्नुहुन्छ भने मैले ठुलो आश गरेको छु। र त्यसको लागि प्लस उहाँले अर्को के नि भन्नुभएको छ भनेदेखि यो हिसाब गर्नु भने बारेमा अलिक अध्ययन गरेँ। यो हामीले काठमाडौँ, ललितपुर, भक्तपुर, धुनीबेसी प्लस ककनी सबै फोहोर मैला यहीँ ल्याउने हो भने यो ठाउँमा एक
सबै जनतालाई थाहा छ, यहाँ फोहोर फालिसके पछाडि ल्यान्डफिल साइट बनाएका थिए, तर फेरि ल्यान्डफिल साइट बनाएर फेरि डम्पिङ साइटमा कसरी परिणत भयो त? महानगरपालिकाको कर्मचारी, यहाँका केही जनप्रतिनिधिहरूले, जनप्रतिनिधि भन्दा पनि राजनीतिक दलका केही कार्यकर्ताहरूले तपाईँको यो स्थिति बनाएका हुन्। यहाँ कसैलाई ठेक्का चाहिने, कसैलाई चाहिँ उपभोक्ता समितिका चाहिँ व्यक्तिगत विकास चाहिने, त्यसकारण समग्र समाजको विकास यहाँ चाहिएका राजनीतिक दलका कोही कार्यकर्ता थिएनन्। त्यसकारण अब यो समाजलाई परिवर्तन र यो सिस्टमलाई नयाँ तरिकाले डम्पिङ र यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त, यो सबै समाज जनप्रतिनिधि, उहाँ अहिले काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, यसलाई कसरी दीर्घकालीन समस्या समाधान कसरी गर्ने, यहाँ अहिले विज्ञहरू नै आउनुहोला। यो यसरी चाहिँ हामी कसरी आजीवन कसरी बसिराख्ने त? कैयौँ मान्छेहरू चाहिँ तपाईँको टिप्परले हानेर मरिरहेका छन्। बाटोमा आउँदै गर्दाखेरि एउटा गाडी अगाडि लाग्दाखेरि पछाडिको बाइक चलाएर हिँड्नै नसक्ने स्थिति छैन, हिँड्ने स्थिति छैन। त्यसकारण यो सडक संरचना, यो फोहोर व्यवस्थापन, यो अहिले हामी यहाँ बसी।